नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी म्याटर अन्तर्गत matter and its physical properties र स्टेट्स अफ म्याटर शीर्षकमा चाहिँ पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी म्याटर पदार्थ अन्तर्गत definition and physical properties of matter, पदार्थको परिभाषा र त्यसको भौतिक गुण र states of matter and its physical properties, पदार्थका अवस्था र तिनका भौतिक गुणहरूका बारेमा पढ्न गइरहेका छौँ। हामीहरूले चाहिँ हाम्रा वरिपरि विभिन्न किसिमका वस्तुहरू देख्छौँ र ती वस्तुहरू हामीले प्रयोग गरिरहँदा चाहिँ हामीहरूलाई चाहिँ तिनीहरूको गुणहरूको बारेमा थाहा पाउनुपर्छ। र सर्वप्रथम त जति पनि हाम्रो वरिपरि वस्तुहरू हुन्छ ती सबै वस्तुहरू चाहिँ साना साना कणहरूले चाहिँ बनेका हुन्छन् र त्यही वस्तुहरूको कुरा गरिरहनु पर्दाखेरि हाम्रो वरपर पाउने वस्तुहरू चाहिँ सर्वप्रथम त दुई किसिमका हुन्छन्। शुद्ध, जसलाई चाहिँ हामीले प्योर सब्सट्यान्सेस है, प्योर वस्तु अथवा शुद्ध वस्तु भन्छौँ, र अर्को रहेको छ अशुद्ध भनेको इम्प्योर सब्सट्यान्सेस है। प्योर सब्सट्यान्सेस अथवा शुद्ध वस्तु भन्नाले चाहिँ त्यस्तो खालको वस्तुलाई चिनिन्छ जुन चाहिँ कुनै पनि अरू वस्तुहरूसँग चाहिँ के हुन्छ त भन्दाखेरि मिसिन गएको हुँदैन, नमिसिएको, अरू वस्तुहरूसँग चाहिँ नमिसिएको अवस्थामा रहेको वस्तुहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि शुद्ध वस्तु अथवा प्योर सब्सट्यान्सेस भन्छौँ। र इम्प्योर सब्सट्यान्सेस भन्नाले अथवा अशुद्ध वस्तु भन्नाले चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा वस्तु चाहिँ अरू वस्तुहरूसँग चाहिँ मिसिएर चाहिँ एउटा नयाँ खालको चाहिँ वस्तु बनाउँछ भने त्यस्तो खालको वस्तुलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि अशुद्ध वस्तु भन्छौँ है। र यो शुद्ध वस्तुमा चाहिँ हाम्रो के के पर्छ त भन्दाखेरि हामीले जति पनि देख्ने हाम्रो एलिमेन्ट्सहरू र यो कम्पाउन्ड, जस्तै के के भन्दाखेरि पानी, अनि हामीहरूले चाहिँ श्वास प्रश्वास गर्दाखेरि फाल्ने कार्बन डाइअक्साइड, यिनीहरू भनेको चाहिँ शुद्ध वस्तुमा पर्छन् भने अशुद्ध वस्तु भनेको चाहिँ जस्तै कुनै पनि घरहरू बनाउँदाखेरि हामीहरूले चाहिँ विभिन्न प्रकारको सिमेन्ट, पानीहरू मिसाएर बनेको हुन्छ, जस्तै त्यो बिल्डिङ भयो, त्यो एउटा अशुद्ध वस्तु भयो। त्यो सँगसँगै हामीले घरमा पकाउने चिया, त्यसमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमको चाहिँ पदार्थ जस्तै दुध, पानी, चिनी, चियापत्ती राखेर बनाउँछौँ र त्यस्तो खालको वस्तुहरूलाई चाहिँ हामीले इम्प्योर सब्सट्यान्स भनेर भन्छौँ, अशुद्ध वस्तु। र यो जुन अशुद्ध वस्तु छ इम्प्योर सब्सट्यान्स, यसलाई चाहिँ हामीले चाहिँ के पनि भन्न मिल्छ त भन्दाखेरि मिक्सचर भनेर पनि भन्न पनि मिल्छ। र यसरी नै चाहिँ हाम्रो वरिपरि भएका विभिन्न किसिमको वस्तुहरू जुन छ, जुन चाहिँ कणले बनेको हुन्छ, त्यो वस्तुको आफआफ्नो पिण्ड र आफ्नो एउटा के हुन्छ त उसले आफ्नो एउटा ठाउँ ओगटेको हुन्छ, जस्तै भल्युम हुन्छ। र यस्ता खालको वस्तुहरूलाई नै हामीले के भन्छौँ त भन्दाखेरि पदार्थ भन्छौँ। र यसै शुद्ध अथवा अशुद्ध वस्तुहरू जसले चाहिँ आफ्नो आफ्नो एउटा पिण्ड हुन्छ र आफ्नो एउटा आयतन हुन्छ, त्यस्तो खालको वस्तुलाई चाहिँ हामीले के भन्छौँ त पदार्थ भन्छौँ। र यसको डेफिनेसन हेरौँ है त। त्यही अघि भनेको जस्तै हाम्रो वरिपरि भएका चाहिँ विभिन्न किसिमका चाहिँ वस्तुहरू हुन्छन् र ती विभिन्न किसिमका वस्तुहरूमध्ये चाहिँ जसले चाहिँ एउटा ठाउँ ओगट्न सक्छ र जसको चाहिँ एउटा आफ्नो पिण्ड हुन्छ, त्यस्तो खालको वस्तुलाई चाहिँ हामीहरूले पदार्थ भन्ने गर्छौँ। र इङ्ग्लिसमा anything that occupies space and has mass is called matter है। यो अकुपाइज स्पेस भन्नाले चाहिँ यसको एउटा के छ त भल्युम छ, भल्युम भनेको यसको एउटा आयतन हुन्छ र यो मास भनेको त पिण्ड भइ नै हाल्यो है। र यसै गरी अब यसको उदाहरण लिनु पर्दाखेरि जस्तै बुक भयो होइन, जस्तै पानी, ढुङ्गा र हामीहरूले चाहिँ हाम्रो जीवनमा प्रयोग गर्ने धेरै जस्तो वस्तुहरू जस्तै ती हामीहरूले लेख्नको लागि प्रयोग गर्ने पेन, कपाल कोर्नको लागि प्रयोग गर्ने काइँयो, यिनीहरू सबै भनेको चाहिँ के हुन् त भन्दाखेरि म्याटरको चाहिँ उदाहरणहरू हुन्। र हाम्रो वरिपरि चाहिँ त्यस्तो खालको वस्तुहरू पनि हुन्छ जस्तै सूर्यको किरण भयो, ध्वनि भनेको साउन्ड है, अथवा हिट, यस्तो खालको वस्तुहरू पनि हुन्छ। तर यस्तो वस्तुहरूले चाहिँ के गर्न सक्दैन त भन्दाखेरि कुनै पनि ठाउँ ओगट्न सक्दैन भन्नुको मतलब यिनीहरूको भल्युम हुँदैन र यिनीहरूको चाहिँ आफ्नो मास पनि हुँदैन, भनेको यिनीहरूको आफ्नो पिण्ड पनि हुँदैन। र यस्तो खालको वस्तुलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि एनर्जी है, अथवा ऊर्जा भनेर चाहिँ भन्छौँ। फिजिकल प्रपर्टिज अफ म्याटर है। र यो फिजिकल प्रपर्टिज अफ म्याटरमा के के पर्छ त भन्दाखेरि सर्वप्रथम त हरेक म्याटरको चाहिँ के हुन्छ त भन्दाखेरि it has भल्युम है। यिनीहरूको चाहिँ आफ्नो एउटा के हुन्छ त आयतन हुन्छ, यिनीहरूले आफ्नो एउटा ठाउँ ओगटेको हुन्छ। जस्तै उदाहरणको लागि चाहिँ मानौ हामीसँग चाहिँ एउटा इट्टा छ अरे है। अब यसकै अन्तर्गतमा रहेर चाहिँ हामी चाहिँ फिजिकल प्रपर्टिज अफ म्याटर, म्याटरको चाहिँ भौतिक गुणहरूको बारेमा कुरा गर्छौँ। र अब साँच्चीकैको म्याटरहरूको चाहिँ भल्युम अथवा आयतन हुन्छ कि हुँदैन भनेर कसरी थाहा पाउन सक्छौँ त भन्दाखेरि यसको लागि चाहिँ हामीले चाहिँ एउटा के लिन्छौँ त भाँडा लिन्छौँ है। र एउटा भाँडा लिन्छौँ र यो भाँडामा चाहिँ कुनै एउटा लेभलसम्म चाहिँ हामी के राखिदिन्छौँ त भन्दाखेरि कुनै एउटा लेभलसम्म चाहिँ हामी पानी राखिदिन्छौँ है। यसरी पानी राखिदिइसकेपछि चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि यो जुन ढुङ्गा छ यो ढुङ्गालाई चाहिँ एउटा डोरीले चाहिँ बाँधेर है हामी चाहिँ के गरिदिन्छौँ त्यसरी पानीभित्र चाहिँ राखिदिन्छौँ। र यसरी पानीभित्र राखिदिइसकेपछि हामीले के देख्छौँ त भन्दाखेरि जुन यो पानीको जुन यो मात्रा छ यो पानीको लेभल चाहिँ अलिकति के हुन्छ त भनेर बढेर चाहिँ जान्छ। पहिला चाहिँ मानौ यो सर्टेन हाइटसम्म थियो भने पछि चाहिँ यो अलिकति बढेर चाहिँ के हुन्छ त पानीको लेभल चाहिँ अलिकति माथि पुग्छ। र यो जुन प्रयोग छ यो प्रयोगबाट पनि हामीले के थाहा पाउन सक्छौँ त भन्दाखेरि हरेक जुन पदार्थ हुन्छ त्यो पदार्थको चाहिँ आफ्नो एउटा आयतन हुन्छ है। जस्तै यो पानी त सर्टेन लेभलसम्म थियो, तर यो ढुङ्गा राखिसकेपछि अथवा यो इँटा राखिसकेपछि अब यो इँटाको पनि त एउटा आफ्नो आयतन हुन्छ र यसले आफ्नो आयतन चाहिँ त्यो पानीभित्र बनाउनको लागि अलिकति जुन आफ्नो जति आयतन चाहिँ यसको आफ्नो हुन्छ त्यति आयतन बराबरको पानीलाई चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि माथि धकालिदिन्छ। र यसरी यो जुन एउटा प्रयोग छ यो प्रयोगबाट पनि हामीहरूले चाहिँ थाहा पाउन सक्छौँ कि हरेक वस्तुको चाहिँ आफआफ्नो एउटा आयतन हुने गर्दछ। र त्यसै गरी अर्को रहेको छ के त भन्दाखेरि हरेक वस्तु जुन पदार्थ हुन्छ तिनीहरूको आफ्नै के हुन्छ त भन्दाखेरि it has mass, आफ्नो एउटा चाहिँ के हुन्छ पिण्ड हुन्छ। र यो पनि एउटा प्रयोगबाट हामीले थाहा पाउन सक्छौँ। जस्तै मानिलिउँ हामीले चाहिँ एउटा यहाँ चाहिँ एउटा लट्ठी लिएका छौँ होइन। यो लट्ठीलाई चाहिँ अब के गरेको छ त भन्दाखेरि सिधा ब्यालेन्स अवस्थामा चाहिँ हामीले एउटा चाहिँ डोरी जुन छ एउटा डोरीले चाहिँ यसलाई सिधा बाँधेर चाहिँ के गरेको छौँ त भन्दाखेरि राखेका छौँ। र यो बाँधेर राखिसकेपछि अब यही अघि भनेको जस्तै यही इँटालाई चाहिँ अब के गर्छौँ त भन्दा अब एउटा डोरीले चाहिँ यही इँटालाई चाहिँ डोरीले चाहिँ यो जुन लट्ठी छ यो लट्ठीको एउटा चाहिँ कुनामा चाहिँ लगेर यसलाई के गरिदिन्छौँ त बाँधिदिन्छौँ है। यो कुनामा लगेर चाहिँ यो जुन हामीसँग ढुङ्गा छ यो इँटा अथवा ढुङ्गा यसलाई चाहिँ हामीले के गरिदिन्छौँ त बाँधिदिन्छौँ है। यो बाँधिसकेपछि चाहिँ अब हामीले चाहिँ के देख्छौँ त भन्दाखेरि यो बाँधिसकेपछि यो लट्ठी चाहिँ के हुन्छ त भन्दाखेरि यसरी चाहिँ तलतिर है, तलतिर चाहिँ ढल्केको अवस्थामा चाहिँ हामीले यो हाम्रो एउटा लट्ठीलाई चाहिँ पाउँछौँ। र यो ढुङ्गा पनि के हुन्छ त भन्दाखेरि यसरी तल नै पुगेको हुन्छ है। र यसरी चाहिँ हामीले के पनि थाहा पाउँछौँ त भन्दाखेरि जुन अघि सुरुमा त केही पनि नराख्दाखेरि चाहिँ यो जुन हाम्रो लट्ठी थियो यो लट्ठी चाहिँ के थियो त ब्यालेन्स भएर चाहिँ सिधा अवस्थामा बसेको थियो भने अब यो इँटा बाँधिने बित्तिकै चाहिँ यो अब इँटाले चाहिँ आफ्नो जुन यो पिण्ड आफ्नो यो मास बराबरको चाहिँ फोर्सले चाहिँ ताकतले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो लट्ठीलाई पनि तलतिर नै तानिदिन्छ है। र योबाट पनि हामीले थाहा पाउन सक्छौँ कि हरेक जुन पदार्थ हुन्छ त्यसको चाहिँ आफ्नो एउटा के पनि हुन्छ त पिण्ड पनि हुन्छ। र त्यो सँगसँगै अर्को भनेको चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि जस्तै हरेक जुन म्याटर्सहरू छ त्यो म्याटरलाई चाहिँ कुनै कुनैलाई चाहिँ हामीले चाहिँ खाँद्न पनि सक्छौँ, खाँदेर राख्न सक्छौँ, कम्प्रेस गर्न सक्छौँ भने कुनैलाई चाहिँ हामीले खाँद्न सक्दैनौँ होइन। यिनीहरू भनेको चाहिँ अरू अन्य चाहिँ के हो त भन्दाखेरि हाम्रो म्याटरको पदार्थको चाहिँ भौतिक गुणहरू हुन्। हरेक जुन पदार्थ हुन्छ त्यो पदार्थहरू चाहिँ साना कणहरूले चाहिँ बनेका हुन्छ है। र यो कणको बनावट चाहिँ एउटा वस्तुदेखि अर्को वस्तुसम्म चाहिँ के हुन्छ त भन्दाखेरि भिन्न हुन्छ। र त्यसैले गर्दाखेरि हाम्रो जुन यो पदार्थ छ यो पदार्थ चाहिँ हाम्रो तीनवटा चाहिँ अवस्थामा पाउँछौँ है। र त्यो तीनवटा अवस्था कसरी हुन्छ त भन्दाखेरि यही कणहरूको बनावटले गर्दाखेरि हुन्छ। जस्तै के रहेछ त भन्दाखेरि कणहरू चित्र नम्बर कमा कस्तो अवस्थामा छ त भन्दाखेरि खाँदिएको है, एकदमै खाँदिएको अवस्थामा चाहिँ हाम्रो कणहरू चाहिँ चित्र नम्बर कमा उपस्थित छ। त्यसै गरी चित्र नम्बर खमा चाहिँ कसरी छ त भन्दाखेरि यो खुकुलो छ है, भनेको अलिकति एकअर्कासँग चाहिँ थोरै टाढा छ यिनीहरू भने चित्र नम्बर गमा चाहिँ यो जुन कणहरू छ, यो कणहरू धेरै नै के कस्तो अवस्थामा छ त भन्दाखेरि धेरै नै खुकुलो अवस्थामा छ, धेरै टाढा टाढा छ। त्यही भएर चाहिँ हामीहरूले जुन यो पदार्थ छ, यो पदार्थलाई चाहिँ यही तीनवटा अवस्थाको कारणले गर्दाखेरि तीनवटा भागमा चाहिँ तीनवटा खालको चाहिँ अवस्था हुन्छ भनेर भन्न सक्छौँ। जस्तै चित्र नम्बर क को अवस्थालाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो चाहिँ कुन अवस्थामा छ त? ठोस भनेको सलिड है। त्यसै गरी चित्र नम्बर खमा यो कुन अवस्थामा छ त भन्दाखेरि तरल भनेको लिक्विड, र चित्र नम्बर गमा यो कुन अवस्थामा छ त भन्दाखेरि ग्यास, र इङ्ग्लिसमा पनि हामीले यसलाई के भन्छौँ त? ग्यास भनेर नै भन्छौँ। त्यही भएर पदार्थको चाहिँ तीनवटा अवस्था हुन्छ। There are three states of matter, they are solid, liquid and gas. र अब हामीहरूले यदि उदाहरण लिने हो भने जस्तै उदाहरणको लागि हामीले ठोस पदार्थको उदाहरणमा चाहिँ ढुङ्गा, बुक, त्यसै गरेर ग्लास, हामीले युज गर्ने पेन आदिहरू चाहिँ के हो त भन्दाखेरि ठोस पदार्थको चाहिँ उदाहरण हो। त्यसै गरी तरल पदार्थको उदाहरण भनेको चाहिँ तेल हैन, त्यसै गरेर दुध, मिल्क र वाटर, पानी, यिनीहरू चाहिँ के भयो त तरल पदार्थको उदाहरणहरू हुन् भने ग्यास भनेको चाहिँ उदाहरण चाहिँ के हुन्छ त हावा हैन, एयर, त्यसै गरेर पानीको बाफ हैन, वाटर भेपर, अनि धुवाँ हैन, स्मोक, यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि हाम्रो ग्यास अवस्थाको चाहिँ उदाहरणहरू हुन्।
भन्दाखेरि
त्यसैले हाम्रो चाहिँ म्याटरको कतिवटा स्टेट हुँदो रहेछ त? तीनवटा हो। र त्यो के के हो? ठोस, तरल र ग्यास है। र यी सबै अवस्थाहरू के का कारणले हुन्छ त भन्दाखेरि हो यो कणहरू चाहिँ कुन अवस्थामा बसेको छ कुनै पनि वस्तुमा, त्यसको आधारमा चाहिँ हामीले चाहिँ कुनै पनि वस्तु त्यो वस्तु ठोस हो कि तरल हो कि ग्यास हो भनेर चाहिँ सजिलैसँग छुट्याउन सक्छौँ। अब चाहिँ हामी एक एक गरी चाहिँ एउटा एउटा अवस्थामा भएको जुन पदार्थ छ तिनीहरूको चाहिँ भौतिक गुणहरूको बारेमा कुरा गर्छौँ। सर्वप्रथम यहाँ हामी के को बारेमा कुरा गर्दैछौँ त भन्दाखेरि फिजिकल प्रपर्टिज अफ सलिड, ठोस पदार्थका भौतिक गुणहरूको बारेमा है। ठोस पदार्थको चाहिँ निश्चित आकार र आयतन हुन्छ। Solids have definite shape and volume. जस्तै यो चित्रमा हजुरहरूले देख्नुहुन्छ जुन यो कणहरू छ, यो कणहरू चाहिँ एकदमै धेरै चाहिँ के भएको छ त खादिएको अवस्थामा चाहिँ रहेको छ है। यो एकदमै धेरै खादिएको, एकदम टाइटली प्याक भएर बसेको छ र यो टाइटली प्याक भएको कारणले गर्दाखेरि नै यो जुन सलिड छ, यो सलिडको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा आफ्नो चाहिँ निश्चित आकार हुन्छ है। यसको चाहिँ एउटा आफ्नो निश्चित आकार हुन्छ, चाहे त्यो आकार चाहिँ रेगुलर होस् भनेको चाहिँ हामीले चाहिँ नाप्न मिल्ने खालको आकार होस्, कुनै पनि चाहिँ हामीले टुल्सहरू जस्तै स्केलहरू युज गरेर, अथवा इरेगुलरै भए पनि होइन, निश्चित आकारै लाइक फिक्स एउटा सेप नभए पनि उनीहरूको चाहिँ सर्टेन एउटा चाहिँ आकारहरू हुन्छ। सलिडले चाहिँ एउटा आफ्नो एउटा आयतन, यसको पनि एउटा आफ्नो फिक्स आयतन पनि हुन्छ है। र यो सबै के को कारणले गर्दा त भन्दाखेरि यही कणहरू है, एकदमै धेरै चाहिँ खादिएर बसेको कणहरूको कारणले गर्दाखेरि चाहिँ ठोस पदार्थको चाहिँ निश्चित आकार र आयतन हुन्छ। यिनीहरूलाई खाद्न सकिँदैन, solid can not be compressed है। भन्नाले जस्तै यो यसमा चाहिँ एकदमै कणहरू खादिएको अवस्थामा भएकोले चाहिँ मानिलियो हामीसँग चाहिँ एउटा भाँडा छ र यो भाँडामा चाहिँ हामीले 10वटा जति ढुङ्गा अटाउँछ भने यसलाई चाहिँ हामीले खाँदेर थिचेर अझै धेरै ढुङ्गाहरू चाहिँ यसमा भर्न सक्दैन। यदि एउटा यो भाँडाको चाहिँ यसमा राख्न सक्ने क्यापेसिटी भनेको यदि 10वटा सलिड पदार्थको छ भने यसलाई चाहिँ हामीले खाँदेर यसमा अझै धेरै चाहिँ सलिड वस्तुहरूलाई चाहिँ हामीले अटाउन सक्दैनौँ है। र यो चाहिँ किन भन्दाखेरि यसमा चाहिँ कणहरू चाहिँ एकदमै खादिएको अवस्थामा हुने भएकाले चाहिँ हामीहरूले कहिले पनि यो सलिडलाई चाहिँ कम्प्रेस गर्न सक्दैनौँ, भनेको खाद्न नै सक्दैनौँ। जुन यो ठोस पदार्थ हुन्छ, यी ठोस पदार्थहरू चाहिँ एकदमै कडा साह्रो खालको हुन्छन् र यिनीहरू चाहिँ त्यही कारणले गर्दा यिनीहरू चाहिँ पानीहरू जसरी यसरी बग्न सक्दैनन् है। Solids are strong and can not flow. र अब हामी चाहिँ के पढ्छौँ त भन्दाखेरि तरल पदार्थको भौतिक गुणहरू है। यो चित्रमा देखाएको जस्तै हाम्रो जुन यो तरल पदार्थ हुन्छ, यो लिक्विडमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन यो कणहरू हुन्छन्, कणहरू चाहिँ एकअर्काबाट अलिकति टाढा हुन्छ, खुकुलो अवस्थामा रहेको हुन्छ, जसले गर्दाखेरि यो तरल पदार्थको चाहिँ कुनै एउटा निश्चित आकार हुँदैन। They do not have definite shape है। भन्नाले यसलाई चाहिँ हामीले जस्तो यो तरल पदार्थ लिक्विडलाई चाहिँ हामीले जस्तो खालको भाँडामा राख्यौँ त्यसले चाहिँ त्यही भाँडाको चाहिँ आकार लिन्छ। जस्तै हामीले त्यसलाई चाहिँ गोलो खालको भाँडामा राख्यौँ भने यो तरल पदार्थले चाहिँ लिक्विडले चाहिँ त्यस्तै गोलो आकार नै लिन्छ भने यसलाई चाहिँ हामीले मानिलिउँ अलिकति चाहिँ चेप्टो खालको भाँडामा राख्यौँ भने यसले चाहिँ चेप्टो आकार लिन्छ। त्यसै गरी यसलाई हामीले यदि अलिकति लाम्चो खालको भाँडामा राख्यौँ भने यो तरल पदार्थले चाहिँ त्यस्तै लाम्चो खालको चाहिँ आकार लिन्छ है। यो चाहिँ किन भन्दाखेरि यसमा चाहिँ कणहरू अलिकति खुकुलो अवस्थामा हुन्छ, जसले गर्दा यसको निश्चित आकार हुँदैन। तर हामीहरूको यो जुन यो तरल पदार्थ छ यसको एउटा निश्चित आयतन भने चाहिँ हुन्छ। Liquids do not have definite shape but have definite volume. यिनीहरूलाई खाँद्न सकिँदैन है। Liquids can not be compressed. यिनीहरूको चाहिँ कणहरू खुकुलो अवस्थामा भए पनि हामीहरूले चाहिँ यी जुन यो पानी हुन्छ अथवा तरल पदार्थहरू हुन्छ, यो तरल पदार्थहरूलाई चाहिँ हामीले कुनै पनि भाँडामा चाहिँ यसलाई खाँदेर राख्न सक्दैनौँ। मानौ हामीसँग चाहिँ यदि 2 लिटरको भाँडा छ भने यो 2 लिटरको भाँडामा चाहिँ हामीले 2 लिटर मात्रै पानी अटाउन सक्छ। यसलाई चाहिँ खाँदेर यसमा हामीले 2.5 लिटर पानी अटाउला भनेर चाहिँ यसलाई खाँदेर चाहिँ पानीलाई चाहिँ यसमा धेरै पानी अटाउन सक्दैनौँ है। र त्यसै कारणले liquids can not be compressed. पदार्थहरू चाहिँ कडा हुँदैनन् र त्यही कारणले गर्दाखेरि तरल पदार्थहरू चाहिँ सजिलैसँग चाहिँ यसरी बग्न सक्छ र सबै तरल पदार्थको चाहिँ आफआफ्नो एउटा बग्ने क्षमता हुन्छ। उनीहरूको चाहिँ बग्ने जुन गति छ सबैको बग्ने गति चाहिँ एउटै हुँदैन र सबै तरल पदार्थको चाहिँ आफआफ्नो एउटा बग्ने गति हुन्छ। र यिनीहरू चाहिँ के हो त भन्दाखेरि फिजिकल प्रपर्टिज अफ लिक्विड। यो जुन ग्यास छ यो ग्यासमा चाहिँ जुन यो कणहरू हुन्छ यो कणहरू चाहिँ एकदमै धेरै नै खुकुलो अवस्थामा चाहिँ के गरेको हुन्छ त बसेको हुन्छ है। धेरै नै खुकुलो अवस्थामा बसेको हुने कारणले गर्दाखेरि ग्यासको चाहिँ एउटा निश्चित आकार हुँदैन र यसको एउटा निश्चित आयतन पनि हुँदैन। यसले चाहिँ जस्तो खालको वस्तुमा चाहिँ हामीले भाँडामा चाहिँ हामीले ग्यासलाई राख्यौँ अथवा जस्तो खालको वस्तुमा हामीले ग्यासलाई राख्यौँ त्यसले त्यसैको चाहिँ आकार लिन्छ है। ग्यास can be compressed है। ग्यासलाई चाहिँ हामीले चाहिँ के गर्नु सक्छौँ त भन्दाखेरि कुनै पनि निश्चित वस्तुमा चाहिँ यसलाई चाहिँ एकदमै धेरै खाँद्न सक्छौँ। यो किन भन्दाखेरि त भन्दा यो कणहरूको दूरीको कारणले गर्दाखेरि चाहिँ हामीले ग्यासलाई चाहिँ खाँद्न चाहिँ सक्छौँ। सलिड र लिक्विडलाई चाहिँ हामीले खाँद्न सक्दैनौँ थियौँ भने ग्यासलाई चाहिँ हामीले के गर्न सक्छौँ त खाँद्न सक्छौँ। ग्यास चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ कडा हुँदैन हैन, त्यसैले गर्दाखेरि चाहिँ ग्यास चाहिँ सजिलोसँग चाहिँ के गर्न सक्छ त भन्दाखेरि बहन सक्छ है, यताउता बहन सक्छ सजिलैसँग। Gas can blow easily. र आज हामीले चाहिँ म्याटरको अन्तर्गत चाहिँ स्टेट्स अफ म्याटर र त्यसका भौतिक गुणहरूका बारेमा चाहिँ पढ्यौँ है। तपाईहरूको आजको गृह कार्य, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।